नमस्कार, गुड मर्निङ। म बाबुराज घलान हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अफिसियल च्यानलमा। म आज तपाईहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको महत्त्वपूर्ण खाद्य परिपूरक तत्त्व क्याल्सियमको बारेमा बताउन गइरहेको छु। क्याल्सियम भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्छ, कसले खाने, कसले नखाने, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला। मजबुत हड्डीको लागि होस् या रगतको कोशिकाको लागि होस्, हाम्रो शरीरमा क्याल्सियमको ठुलो भूमिका रहेको छ। क्याल्सियम हरेक उमेर समूहलाई आवश्यक पर्दछ। विशेष गरेर महिला दिदीबहिनीहरूको जीवनमा विभिन्न परिवर्तन हुने गर्दछ। महिनावारी, गर्भ अवस्था र स्तनपानको समय पश्चात क्याल्सियमको कमी हुँदै जाने गर्दछ। यस्तै 12 वर्षदेखि 18 वर्ष र 50 वर्षभन्दा माथिका व्यक्तिहरूलाई धेरै मात्रामा क्याल्सियमको आवश्यकता पर्दछ। साधारणतया अवस्थामा पनि हामीलाई 1000 देखि 1200 mg को क्याल्सियम आवश्यकता पर्दछ। आधुनिक जीवनशैलीको कारण हाम्रो खानपानमा धेरै परिवर्तन आएको छ। हामीहरू पौष्टिक आहारको सट्टा प्रशोधित खानाहरू धेरै रुचाउँदछौँ। यसै खानाको गडबडीको कारण हाम्रो शरीरमा क्याल्सियमको कमी भइरहेको छ। हामीले दैनिक खाने खानाहरूबाट क्याल्सियम पाइरहेको हुन्छौँ, तर पनि कति व्यक्तिको शरीरले क्याल्सियम ग्रहण गर्न सक्दैन। त्यसैले पनि क्याल्सियमको कमी हुने गर्दछ। यस्तो अवस्थामा हामीलाई बाहिरबाट क्याल्सियम प्रयोग गर्नुपर्दछ। बजारमा धेरै प्रकारका क्याल्सियम क्याप्सुलहरू पाइन्छ, तर पनि क्याल्सियम लिनुपर्दा हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको नै सबैभन्दा राम्रो र उत्तम छ, किनकि हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको क्याल्सियम हाम्रो शरीरमा सजिलै घुल्दछ र यो क्याल्सियममा भिटामिन डी पनि सामेल छ। क्याल्सियमले हाम्रो शरीरलाई मजबुत बनाउँछ, जोर्नीहरूलाई समस्या समाधान गर्दछ। क्याल्सियमहरूको लगातार सेवनले हाम्रो शरीरमा पुराना रोगहरूसँग लड्न मद्दत गर्दछ। क्याल्सियम हाम्रो दाँत, हड्डी मजबुत र बलियो बनाउन मद्दत गर्दछ। क्याल्सियम 12 वर्षभन्दा माथि एक ट्याब्लेट खानापछि दिनको 2 पटकसम्म लिन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।